भू टावर हामीलाई चाहिएको थिएन, हामीलाई रसुवाको पुल चाहिएको।
हजुर हजुर
यी बालबालिकाहरू त्यत्रो मरे होइन, यी केपी बा अब छन्तो लाएर बस्नुपर्छ। यी जुरु जुरु उठेर कुद्ने काम छैन, यिनको कामै छैन अब।
हजुर
थाहा हुन्छ सबैको मुखमा अहिले एक त बाले नै हो, उहाँहरूले सबैलाई सपोर्ट उहाँलाई नै गर्नुहुन्छ।
हजुर।
मनले परिवर्तन त खोजेको, परिवर्तन हुन्छ होला भन्ने विश्वास छ।
जस्तो युवा नेता आइराख्नु भएको छ र हामीलाई आशा पनि धेरै लागिरहेको छ।
हालेर जितायो भने ठिक छ, अब होइन उही पुरानो नेतृत्व चाहिन्छ भन्ने कुरा गर्यो भने नै पुरानो नै आयो भने पनि अब के हुन्छ, देश कतातिर जान्छ। अब नयाँले पायो भने एकचोटि हेरौँ न भन्ने कुरो मात्रै।
गरे होइन।
हामी त देश विकास नै चाहन्छौँ, झापा मात्रै होइन पुरै नेपाल नै हामी विकास चाहन्छौँ।
हजुर नमस्ते सर, शुभ नाम चाहिँ?
नमस्कार। मेरो कृष्ण कुमार पौडेल।
स्थानीयवासी।
हजुर, म यहीँ
अब देशैको नजर झापामा छ है, हो के होला भन्ने छ। तपाईँहरूको के छ सर धारणा अहिले जुन दुवै एउटा हारे पनि अर्को जिते पनि प्रधानमन्त्रीकै उम्मेदवार हार्दै जित्दै छन् होइन, के छ झापाको हालखबर?
झापाको हालखबर चाहिँ अब हामीले केपी ओलीलाई धेरैपल्ट हेऱ्यौँ होइन, अब अतिबाट पनि अति गर्नुभयो उहाँले।
हजुर हो र?
उहाँ जस्तो हत्यारालाई हामी यहाँ गोर्दामा अब उहाँलाई भरिसके निषेधै गर्छौँ। उहाँ त एउटा हत्यारा हो होइन।
अब
हामी अब 100% यसपालिको भोट भनेको पाल्नु।
किन सर?
हामीलाई देश बनाउनु, हाम्रो बच्चाको भविष्यको लागि।
बालेन शाहले बनाउँछन्, रासोपाले बनाउँछ।
हजुर बनाउनुहुन्छ, हामीलाई विश्वास छ, हामीलाई विश्वास छ। हामीले ओलीलाई 35 वर्षसम्म हेऱ्यौँ, तर हुनेवाला केही पनि भएन।
हजुर
उहाँले त माथि सत्तामा जानुभयो, जनता मार्नुभयो। उहाँले के गर्नु?
विकास त व्यापक गर्नुभयो भन्छन् त झापा
विकास के गर्नुभयो? उहाँले विकास होइन विनाश गर्नुभयो।
होइन झापामा।
उहाँले एउटा भ्युटार लगेर उहाँ कहाँ जङ्गलमा बनाइदिनु भयो भइरहेछ, त्यहाँ बाघ के अरे भैँसीदेखि केही पनि हुँदैन।
हजुर हो र?
त्यो हाम्रो जनताको सम्पत्ति लगेर उहाँ थुपार्नु भएको, त्यही मात्रै हो उहाँको विकास।
हजुर भनिसकेपछि गौरादहवासी झापावासीले परिवर्तन खोजेका छन्।
परिवर्तन हो पऱ्यो, एकदम 100% परिवर्तन।
गौरादह बिस्तारै बिस्तारै झापा त तात्न थालेछ, गर्मी बढ्न थाल्यो है।
हजुर, गर्मी बढ्न थालेको छ।
हजुर अब मौसमी रूपमा गर्मी पनि बढ्दैछ, चुनावी राजनैतिक हिसाबमा एउटा देशको परिवर्तनको एउटा सङ्घार पनि आउँदैछ। चुनावको चर्चा कतिको छ हजुर यहाँ
चुनावको चर्चा त धेरै नै छ, एकदम एकदम धेरै नै।
है?
हजुर
हो हेर्नु त, केपी ओली कि बालेन शाह भन्ने चर्चा छ होइन।
हजुर,
को चाहिँ अब यसपालि पल्ला भारी कसको हुन्छ होला, कसले जित्छ होला?
बालेन शाह।
हो र? त्यो छ, जनताहरू त्यसो भन्छन्, किन?
हजुर हजुर, भन्छन् देशको विकास नै भएको छैन। देशको विकासको लागि अब बालेन शाह आउनु भएको छ, केपीवाले केही गर्नु भएको छैन यहाँनिर।
हजुर
मलाई चाहिँ त्यस्तो लाग्छ। यत्रो वर्ष भयो हामी, तर
के चाहनुहुन्छ तपाईँहरू जस्तो युवाहरूले, जेनजी युवाहरू जस्तै परिवर्तन गरे होइन?
हामी त देश विकास नै चाहन्छौँ, झापा मात्रै होइन पुरै नेपाल नै हामी विकास चाहन्छौँ हामी चाहिँ जेनजीले।
हजुर हजुर हजुर
किनकि केपी बाले त देश विकास गरेका छैन, उहाँले आफ्नै ठाउँ पनि विकास गर्नुभएको छैन।
किन र? हो र?
हो, जहाँसम्म लाग्छ हामीले हेरेका छौँ केपी बाले आफ्नै ठाउँ पनि विकास गर्नुभएको छैन।
जतासुकै जस्तो तपाईँ जतिको युवा पुस्ताहरू धेरै चाहिँ पासपोर्ट बनाउने बाध्यता, विदेश जानुपर्ने बाध्यता, यही देशमा पनि भने जस्तो रोजगार नपाएको अवस्था पनि देखिन्छ है।
हजुर छ।
यो जर्जर अवस्थालाई कम गर्नको लागि कस्तो नेतृत्व चाहिन्छ त अब?
अब बालेन शाह जस्तै अब देशमा सबैले रोजगार पाउन् होइन, त्यस्तै।
रोजगारी युवाहरूको नेतृत्व होस् होइन।
हजुर, रोजगार युवाहरूको। हजुर
अब जस्तो डाक्टर पढेकाहरू छन्, स्वास्थ्य क्षेत्रका विज्ञ भयो भने स्वास्थ्य मन्त्री दिनु पर्ला होइन, श्रमसँग सम्बन्धित छ भने श्रम मन्त्री दिनु पर्ला होइन, शिक्षामा विज्ञहरूलाई शिक्षा मन्त्री दिनु पर्ला।
हजुर
अब यहाँ हिजो त के देखिन्थ्यो भने टक्क मन्त्री भयो गयो, कर्मचारीसँग सिको के गर्दा कसो हुन्छ, सिक्दा सिक्दै पद गइहाल्छ होइन। त्यो भएर भने जस्तो शिक्षित र बौद्धिक मान्छेहरू ठाउँमा पुग्नु पर्ला होइन। के छ सन्देश, गौरादहको सन्देश त्यसैभरिलाई?
गौरादहको सन्देश अब जे यहाँका जनताहरूले बालेनलाई नै भोट गर्नु।
त्यस्तो छ है माहौल।
हजुर हजुर, बालेनले नै जित्नुहुन्छ यहाँबाट चाहिँ।
ए भनेपछि तपाईँलाई पनि केपी कि बालेन भन्दाखेरि के भन्नुहुन्छ?
बालेन।
हो, सूर्य कि घन्टी भन्दा है?
हजुर, घन्टी।
नमस्ते म्याम, शुभ नाम चाहिँ?
नमस्ते, मेरो सविता मिश्र पौडेल।
के छ गौरादहको हालखबर?
गौरदाको हालखबर ठिकै छ अहिले। अब चुनाव आउँदैछ, सबैको मनमा उत्साह भइरहेछ कसले भोट जित्ला भन्ने कुरामा।
गर्मी बढ्न थाल्यो। अब अहिले त देशैभरिका मान्छेले झापामा के होला, झापा 5मा के होला भन्ने चर्चा गरिरहेका छन् नि होइन।
हजुर,
तपाईँहरू यहीँ हुनेलाई चाहिँ कतिको चुनाव लागेको छ म्याम?
हामीलाई एकदमै चुनाव लागेको छ, किनभने हाम्रो झापा 5 एकदम परिवर्तन खोजिरहेछ योपालि।
हजुर
त्यही भएर हाम्रो उत्साह एकदम छ, किनभने हाम्रो बालेन शाह जस्तो युवा नेता आइराख्नु भएको छ र हामीलाई आशा पनि धेरै लागिरहेको छ।
हजुर भनेपछि गौरादहले यो पटक परिवर्तनको घन्टी बजाउँछ क्या हो?
एकदमै बजाउँछ योपालि, एकदम निश्चितै बजाउँछ।
हो र?
के छ माहौल कस्तो?
किनभने हामी त्यसमा पनि लागि पर्नेछौँ घन्टी बजाउन।
किन यति पटक पटक प्रधानमन्त्री हुनुभएका अहिलेका एमालेका अध्यक्ष केपी शर्मा ओलीको वरिष्ठ नेताको यो ठाउँ?
किनभने उहाँ धेरै पटक पटक नेता भएर जानुभयो, उहाँ आफ्नो स्थान जुन काठमाडौँमा जानुभयो, तर हामीले जुन त्यो साना वर्गका जुन हामी तल्लो काम गरिरहेकाहरूलाई उहाँले हेर्नु भएन क्या, जो माथि हेर्नुहुन्छ जुन ठुलो ठाउँमा स्थानमा बस्नु भएको छ उहाँहरूको लागि मात्र उहाँले हात दिनुभयो, तर जुन हामी साना वर्गलाई हामी अरूहरूलाई उहाँले हेरिदिनु भएन कि, त्यही भएर हामी यसपालि चाहिँ एकदम परिवर्तन, उहाँ भरसक हामी बालेन शाहलाई नै जिताउ अभियानमा छौँ।
हजुर। ओहो, कस्तो राम्रो। भनेपछि जे होस् यो बजारका शिक्षित नागरिकहरू, यति सुन्दर बजार छ होइन, यो गौरादहको एउटा छुट्टै पहिचान छ।
हजुर हजुर
सानैदेखि लोकप्रिय गीत हामी सुन्थ्यौँ होइन, गौरादहको बजारमा माया हाम्रो बस्यो भन्ने।
हजुर गौरव हजुर हजुर
भनेपछि यहाँका जनताहरूको माया प्रेम, एक किसिमको परिवर्तनको चाहना, देश बनोस् भन्ने हुटुटी कस्तो हो? राम्रो छ त्यसो भए।
एकदमै छ, किनभने यहाँको जनताहरू एकदम यो हाम्रो गौरदा मात्र होइन, हाम्रो नेपालभरि एकदम भ्रष्टाचारी युक्त कुशासन भइरहेको छ। यहाँ कसैले कसैलाई चाहिँ यहाँ दया माया भन्ने चिजै छैन। जस्तो अब त्यस्तो जेनजी आन्दोलनमा हाम्रा साना बच्चाहरू मारिए, त्यो मारिए त्यसपछि त झन् हाम्रो जनताहरूको मन एकदमै रोएको छ, एकदम पिछडिएको छ। त्यसकारण चाहिँ हामी भरसक जेनजी आन्दोलनबाट मरिएका यी बच्चाहरूको उद्धारको लागि पनि हामीले चाहिँ यो केपी बाबा योपालि हामी जिताउने योजनामा छैनौँ।
हजुर।
सन्चो भुजेल।
ए हजुर, गौरादहको बासिन्दा।
हजुर,
ए अब हामी जहाँ गए पनि अहिले चर्चा झापाको सुन्छौँ है, देशैभरिबाट चुनाव नजिकिँदैछ। बरु जाजरकोटको मान्छेलाई चासो छ, रुकुमको मान्छे, रोल्पाको मान्छेदेखि ताप्लेजुङका मान्छेलाई के चासो छ भने ओहो झापामा के होला भन्ने चासो छ। यहाँहरूलाई चाहिँ कस्तो लागिरहेको छ म्याम?
हामीलाई धेरै राम्रो लागिरहेछ। बालेन शाह उठ्नुभएको धेरै धेरै नै हामी खुसी छौँ।
हजुर
यस्तो यहाँ भ्रष्टाचारी यति भइराखेको छ, यी बालबालिकाहरू त्यत्रो मरे होइन, यी केपी बा अब खन्तो लाएर बस्नुपर्छ, यी जुरो जुरो उठेर कुद्ने काम छैन, यिनको कामै छैन।
हजुर।
अब हाम्रो यहाँ एउटा मुखले एक थोक बोले पनि अर्को मुख चाहिँ हाम्रो बालेन शाहलाई भोट दिने हो।
हो र?
सबै हाम्रो सबैजना जुनै पार्टीको भए पनि बालेन शाहलाई भोट यसपालि हामी एकदम दिन्छौँ।
किन? हजुर,
हाम्रो सबै जुटै भइसक्यो, यहाँ गौरदावासी हाम्रो एकजुटै भइसक्यो।
किन यस्तो?
अब उहाँले धेरै उ गर्नु पर्दैन, उहाँले धेरै गरिसक्नुभयो, यहाँ ठाउँ छैन।
हजुर
यस्ता गरिब दुखी कति यहाँ हुनुहुन्छ, 30,000 कमाउन विदेश जानुपर्छ, अब व्यापार हुँदैन, ऋण खाएको छ सबैले, सरकारीले घर जग्गा सबै लगिसक्यो, रुएर उहाँहरू लोग्ने साथी भएर एक ठाउँ बस्न पनि पाएको छैन होइन, ऋण पनि कहिले तिरिसकेको छैन, घर लगेको छ, जग्गा लगेको छ, मान्छे रुएर रोडमा आएको छ, अहिले व्यापार केही छैन, एउटा 2 किलो दुध पनि दुधको चिया पनि बेच्दैन, यहाँ बाँच्नलाई धेरै गाह्रो छ मान्छे।
हजुर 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 हो हजुर ओहो
त्यस कारणले हाम्रो उद्धार गर्नको लागि, राम्रो गर्नको लागि हाम्रा छोराछोरीहरू बाहिर विदेश नजाउन्, रुँदै नआउन् होइन, दाना पनि पठाउन पनि सकिँदैन, अहिले पैसा पनि छैन, केही छैन, हाम्रो लागि उहाँहरूले हेर्नु भएन।
हजुर हजुर
अब चुप्प लागेर एकदम बसेर हेर्ने हो, युवकलाई छोडिदिने हो, त्यही हो।
हजुर।
अब यहाँको भोट चाहिँ
भनेपछि यो बजारको अथवा यो झापाको समस्या पनि विदेश पलायन युवाहरू अथवा बेरोजगारीको समस्या त्यो पनि छ,
छ, कति छ त दाना पनि पाएका छैनन् बिचराहरू, कति छ सरकारीको पीडा, कति छ तिर्न नसकेर यहाँबाट यी सरकारी हाम्रो सबै बन्द भइसक्यो यतातिर, भाडा तिर्न नसकेर सबै गइसक्नु भयो।
सहकारीको पीडा पनि छ यहाँ। हजुर हजुर
सबै अब सरकारले जहिले किचकिच गर्छ, नसकेर बस्न मर्ने बाध्यता भएर यहाँबाट दिदीबहिनी पनि हिँडिसक्नु भयो होइन। हामी आफ्नो एउटा सानो घर हुनाले हामी त्यसो बाँचेका छौँ।
हजुर।
अवस्था धेरै नै गाह्रो परिरहेको छ, त्यो अवस्था गाह्रो परेको अवस्थालाई देख्ने सरकार भएन।
जस्तो छ नि, जस्तो अब रवि लामिछानेहरू, बालेन शाहहरू अथवा चुनाव चिन्हमा उठेका जो जो छन् विभिन्न ठाउँबाट होइन, विद्वानहरू पनि छन्, तिनीहरू आयो भने चाहिँ के गर्न सक्छन् त?
उनीहरू आयो भने यहाँ आशा छ पुरै उहाँहरूले हेर्नुहुन्छ, यो ठाउँमा एकचोटि आउनु पनि हुन्छ उहाँहरू होइन।
आशा छ।
अब आएर हेर्नुहुन्छ, देखेर पनि अस्ति दमकबाट पनि जानुभयो होइन। बलले हुँदैन, बुद्धिले हुन्छ। उहाँहरूको बुद्धि छ, युवा छ, 35 वर्षको मान्छेले राम्रो काम गर्नुहुन्छ। अब हामी त मऱ्यौँ, यसै मरेर गयौँ, हाम्रो उपाय केही छैन होइन। 50-60 वर्ष पुग्यौँ, आउने हाम्रो नातिहरूलाई चाहिँ राम्रो होस्, यो ठाउँमा नमर्नु, त्यति हो, नमर्नु।
हो
हाम्रो भनाइ त्यही हो, हाम्रो अब नातिहरू नमर्नु
हजुर हजुर। भनिसकेपछि यही देशमा गरी खाने बाटो सृजना होस्।
होस् होस्, 50,000 कमाउन विदेश जानु नपर्छ।
विदेश गएको छ, कहाँ बिचरा जेल परेको छ, कति कति बाकसमा फर्केको छ, यहाँको परिवारको विग्रह छ, परिवार फुटेको छ होइन, अनेक छैन।
बाकसमा फर्किएको छ। हाम्रो परिवारसँग बसेर 50,000 कमाउने वातावरण यही नेपालमा बनाइदिनु होइन, विदेश जानु नपरोस्, परिवारसँग रमाएर बस्नु, त्यही हो हाम्रो भनाइ।
एकदम। समय दिनुभयो, धन्यवाद। नमस्ते हजुर, शुभ नाम हजुरको सर?
नमस्कार, भीमबहादुर खड्का।
ए गौरादहमा के छ? बिस्तार बिस्तार दिन तात्न थालेछ, गर्मी पनि बिस्तार सुरु होला जस्तो छ है।
गर्मी सुरु भयो,
अनि सबैले त यहीको चर्चा गर्छन् नि त, वास्तवमा के होला गौरादहमा अब 21 फागुनमा भन्छन्, चुनाव आयो सर, के भन्न चाहनुहुन्छ?
चुनाव त आयो, अब के हुन्छ त भन्ने कुरा भन्दा पनि जनताले नयाँ नेतृत्व खोजेका छन्, त्यति मात्रै हो।
हो र? यहाँ चाहिँ के छ चर्चा? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको छ कि बालेन शाहको बढी छ, के छ सर?
टक्कर त होला जस्तो छ, बराबरीमा कतिमा छिनोफानो हुन्छ त्यो कुरो थाहा भएन।
हजुर, थाहा छैन। हजुरको मनले के भन्छ? केही परिवर्तन भन्ने हुन्छ कि के हुन्छ?
परिवर्तन त चाहेको हो, अब मतले के गर्छ त्यो अब उहाँहरूको काममै भर पर्छ।
हजुर
अहिलेसम्म हेरेको चाहिँ नयाँ परिवर्तन खोजेको छ, त्यति मात्रै हो।
हजुर, हो भनेको परिवर्तनको घन्टी बज्छ।
बज्न चाहिँ पर्ने हो,
हजुर,
बज्न चाहिँ पर्ने हो। अब के गर्छ त्यतिखेरै त त्यही बेलासम्मको मनले परिवर्तन त खोजेको, परिवर्तन हुन्छ होला भन्ने विश्वास छ।
त्यो बेलासम्मको मनले के भन्छ है? समग्र हुन त मैले सोध्न नमिल्ला, तपाईँले भने पनि हुन्छ नभने नि हुन्छ, तपाईँलाई स्वतन्त्र अधिकार छ। मैले सोधिगएँ, धेरैले चर्चा गर्छन् यहाँ चाहिँ, ओहो केपीले जित्नुहुन्छ कि बालेनले भन्ने चर्चा छ नि, तपाईँहरूलाई के लाग्छ?
मलाई त लाग्छ खै कम्पिटिसन होला कि जस्तो लाग्छ,
कडा कम्पिटिसन
कडा कम्पिटिसन हुन्छ।
है। Thank you sir. गौरादहले के गर्छ 21 फागुनमा सर?
बालेनलाई ल्याउँछ यसपालि।
हो र?
हो, बालेनलाई ल्याउँछ यसपालि, एक ढिक्का देखिन्छ बालेनलाई ल्याउँछ यसपालि।
एक ढिक्का देखिन्छ किन?
बालेनलाई एकदम हाम्रो देशले परिवर्तन खोजेको छ, परिवर्तन चाहन्छ यसपालि।
हजुर,
हाम्रो युवाहरूको सबै युवा बुढाबुढी सबै लागेका छन् अहिले।
किन सर यस्तो?
जसले एउटा गर्छ आश देखाएको छ केही गर्छ कि भनेर, त्यसो हामी त्यसकै पछि लागेका हौँ।
अब सम्मानित पटक पटक प्रधानमन्त्री हुनुभएको केपी शर्मा ओली यही ठाउँबाट उठ्दै हुनुहुन्छ।
होइन, उहाँको धेरैपल्ट हामीले भोट हाल्यौँ सँगै, अब दुई तिनपल्ट त हामीले पनि भोट हाल्यौँ, हाम्रो बाजे बुवादेखि नै हाल्दै आएको।
हजुर
अब यसपालिदेखि हामीले सबै यतै नै दिने निर्णय गरेका छौँ।
हजुर, युवाहरूको के हो, देश कस्तो बन्नुपर्छ, के चाहना छ, यो देशमा कस्तो होस् भन्ने चाहना छ सर?
युवाहरूको त अब देश त एकदमै अब जस्तो चाहेको हाम्रो एउटा स्मार्ट बन्नु पऱ्यो देश।
हजुर
अब बाल एउटा नेतृत्व गर्ने हाम्रो बालेन सर नै हुन् देख्यौँ हामीले, त्यसबाट हामी चाहिँ बालेनको पछाडि नै लागिरहेका छौँ।
हजुर, भनेपछि यहाँ झापा भनेको कुनै लहलहीमा, कुनै पैसामा, कुनै रक्सी मासुमा बिच्दैन।
झापा परिवर्तन चाहन्छ, परिवर्तन बित्दैन, परिवर्तनमा यस्तो परिवर्तनमा एकदम अगाडि बढिसकेको छ। झापा 5बाटै परिवर्तन देशको गर्नु छ भने हाम्रो यही क्षेत्रमा 5बाटै सुरु गर्ने हो।
अन्त्यमा चाहिँ हामी देखिरहेका छौँ सबैले झापा 5 को चुनावको नतिजा पनि कुरिरहेका छन् होइन, के होला भन्छन्। भनिसकेपछि बाहिर बसेर बस्नेलाई चाहिँ ओहो यहाँ त गाह्रो छ, एकदम गाह्रो छ भन्छन् नयाँलाई।
होइन, गाह्रो छैन, यहाँ बस्नेलाई थाहा हुन्छ।
तपाईँहरूले?
सबैको मुखमा अहिले एक त बालेन नै हो, उहाँहरूले सबैलाई सपोर्ट उहाँलाई नै गर्नुहुन्छ सबैजना।
हजुर, हस्, thank you sir समय दिनु।
हुन्छ।
शुभ नाम?
मेरो झोला चक्रवर्ती, नेपाली काङ्ग्रेसको प्रदेश प्रतिनिधि, दलडुबा युवा समूहको अध्यक्ष, भोपू सशस्त्र प्रहरीको हवलदार।
ए हजुर हजुर हजुर, ए चुनाव आयो भन्छन्।
चुनाव आयो, बालेन शाहको सुरक्षामा खटिने एउटा म पनि हो। 24 घन्टा म बाइक एलाउट मेरा केटाहरू।
अनि काङ्ग्रेसको भन्नुहुन्छ फेरि बालेन शाह।
काङ्ग्रेस त अब सकियो,
किन, कसरी?
काङ्ग्रेस सकियो, एमाले सकियो होइन।
हजुर हजुर
अब मैले पार्टी परित्याग गरेर मिल्दैन कि मिल्दैन?
हजुर, त्यो त हजुरको अधिकार, आफ्नो स्वतन्त्र।
प्रकाश प्रसाई दाई मेरो दाई, म काङ्ग्रेसको प्रदेश प्रतिनिधि होइन, युवा खेलकुद तथा राष्ट्रियको म यो ठिक छ।
ए हजुर हजुर हजुर
तर म त्यो सबै त्यागेर 24 घन्टा बालेन शाहको लागि सेक्युरिटी गार्ड म तयार, अहिलेदेखि तयार।
हजुर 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 हजुर, तयार। किन सर यो यत्रो देशको यति ठुलो नेता केपी ओलीले यहाँ लड्दै हुनुहुन्छ?
किन नै केपी ओलीलाई धेरै धेरै देखियो क्या, त्यो भू टावर हामीलाई चाहिएको थिएन, हामीलाई रतुवाको पुल चाहिएको होइन।
हजुर हजुर हजुर,
त्यो भू टावरले के गर्ने, रतुवाको पुल त वारी र पारी त हामी हुन पाउँथ्यौँ होला नि त।
हजुर, हो हो हो,
त्यो अलपत्र बनाएर छोडेको छ, त्यो बनाउने त पटक पटक खालि भाषण मात्रै दिने, चाह्यो भने त एक दिनमा सक्छ क्या गर्ने।
जे होस् एक्सन होस्, काम होस्, परिणाम होस्, जनताले खोजेको परिणाम हो होइन, निचोड हो।
त्यही हो, जनतालाई चित्त बुझाइदिनु पर्यो, जनताले चाहेको नि त्यही।
के छ अब यहाँबाट पक्कै सुन्दै हुनुहुन्छ बालेन शाहलाई के सन्देश छ तपाईँको?
मलाई चाहिँ बालेन शाहलाई गुड लक र प्लस एभ्री वान बालेन शाह। अब यो झापा क्षेत्र नम्बर बालेनकै
बाइक तयार छ।
बाइक तयार छ, यो पल्सर यहाँ तयार छ।
हजुर,
बालेनको सुरक्षामा म सहायक हलदार, सशस्त्र प्रहरीको सहायक हलदार म तयार।
मध्यरात पनि 12 बजे पनि तयार।
एनी टाइम भेटौँ चाहे नभेटौँ उसलाई, तर उसको सुरक्षाको लागि म अगाडि बढ्छु। हामीलाई पनि त थाहा हुन्छ नि। यही हो, तपाईँलाई पनि शुभकामना।
हस्, धन्यवाद, thank you sir.
नमस्कार हजुर,
भयो, ओके। शुभ नाम सरको?
म रोशन अधिकारी, व्यवसाय।
व्यवसायी हुनुहुन्छ यहाँ। ए, गौरादहमा हामी आउँदै थियौँ, बिस्तार बिस्तार दिन पनि तात्दै रहेछ होइन, गर्मीको मौसम आउँदैछ र अर्को चाहिँ अब देशैभरिबाट चर्चा छ झापामा के हुन्छ यसपालि चुनावमा भन्ने छ होइन। सबैका प्रिय व्यक्ति पटक पटक प्रधानमन्त्री हुनुभएका केपी ओलीदेखि बालेन शाहहरू दुइटै चाहिँ चिनेको नाम हो, उहाँहरू उठ्दै हुनुहुन्छ। के छ गौरादहवासीहरूको यहाँहरूको भनाइ के छ, के गर्न चाहनुहुन्छ यसपालि?
अब पटक पटक भन्नाले पनि अब अगाडिको शासनदेखि अहिलेको शासनसम्म देखियो होइन। अहिले जुन 23 र 24 गतेको घटना पनि हेरियो होइन। अहिलेको सबै कुरा हेर्दाखेरि चाहिँ सबै कुरा परिवर्तन हो भन्ने कुरा सबैले चाहेको छ।
हजुर
त्यो परिवर्तन चाहिँ यसपालिको जनताहरूले प्रत्यक्ष रूपमा अब भोट जुन भइरहेछ अब यो 21 गते त्यसमा देखाउँछन् भन्ने लागिरहेछ।
हजुर हजुर,
अब त्यसमा को छ अब दह्रो, कसरी कसले कसरी फेस गर्ने भन्ने कुरो हो भन्ने कुरा लाग्छ। अब अहिले हेरौँ नयाँ युवाले के भन्छन् होइन, एजेन्डा कस्तो छ, एजेन्डाहरू पनि अझै मजाले सुन्न पाएको छैन।
पाएको छैन।
एजेन्डा भन्नाले पनि अब यो हाम्रो भनेको चाहिँ सहर, गाउँ र पुरै बस्ती भएकोले अब यसमा कसको कति क्षमता हुन्छ।
हो
हाम्रो यहीँ नजिकै रहेको भन्सार छ, छोटी भन्सार बनाउन सक्यो भने होइन, यसलाई पूर्वाधार अझै ल्याउन सक्यो भने होइन।
हो हो,
अब यो भ्यू टावर भने हामीलाई त कामै छैन त्यो भ्यू टावरको, झन् त्यसलाई चाहिँ कुनै ठुलो अब एआईको जमाना आएको छ बा कुनै केही टेक्नोलोजी राख्न सकिन्छ कि बा हस्पिटल गरेर अलिकति ठुलै गर्न सकिन्छ कि कुनै अब युनिभर्सिटी नै खोलेर बा त्यसलाई अलिकति आधुनिकरणमा जाने हो कि एआईको जमाना आइसक्यो, 21औँ शताब्दीमा छौँ भने त्यही अब बुढाबाकै कुरा सुनेर बस्ने हो भने चाहिँ देश त पक्कै पनि उँभो लाग्दैन पनि होला, केही पनि हुँदैन होला।
हजुर, टेक्नोलोजी, आधुनिक टेक्नोलोजी हो प्रयोगमा, हजुर,
अलिकति ग्रामीण भेगमा बसे हामी अलिकति ग्रामीण भेगको बासिन्दा भएर चाहिँ अलिकति परिवर्तनको र निष्पक्षको पक्षमा उभिएको म युवा र सानोतिनो
हो, परिवर्तनको खोजीमा हो। यो झापामा हामीले सुन्छौँ भ्यू टावर बन्यो, सम्पन्न छ भन्छौँ, यहाँको समस्या के गौरादहको? त्यो भनेको कागलाई बेल पाएको हर्षनै विस्मात जस्तै हो त्यो टावर कि के हो?
त्यो कागै नभएपछि त त्यो हसरो विषयमा नि त्यो ठाउँमा को पुग्ने भन्ने कुरो हो। हामीलाई त झन् दमकको मान्छे पुगिसकेको छैन, हामी त अलिक परेको मान्छे हो।
ए
हाम्रो त यहाँबाट जम्मा 12 किलोमिटरको बाटो ठिकै छ।
हो,
अब हेरौँ के हुन्छ, अब आउने नेतृत्वले कसरी लिन्छ र त्यो नेतृत्वले कसरी चाहिँ गर्छ भन्ने कुरा हो।
हजुर नानी, हो एकदमै। के सन्देश छ आम नेपाली जसले चाहिँ के होला के होला भन्दैछन्, झापामा के होला, ओहो ओहो झापामा के हुन्छ है, जित्छ कि हार्छ बालेनले भन्ने चर्चा छ क्या देशैभरि।
अब भोटर्सको हातमा छ देशको चिन्ता भने भोटर्स अब यो 5को हातमा छ।
हो,
5ले अब यदि भोट हालेर जितायो भने ठिक छ, अब होइन उही पुरानो नेतृत्व चाहिन्छ भन्ने कुरा गर्यो भने नै पुरानो नै आयो भने पनि अब के हुन्छ, देश कतातिर जान्छ। अब नयाँले पायो भने एकचोटि हेरौँ न भन्ने कुरो मात्रै हो।
तपाईँको भनाइ पनि एआई अथवा नयाँ नयाँ भर्जनहरू परिष्कृत हुँदै जाओस् भन्ने हो,
हजुर, अपडेट चाहियो एकदम।
अपडेट चाहियो। Thank you sir.